दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। प्रदेश, स्थानीय तह र संघीय सरकारबीच विवाद उत्पन्न हुन सक्ने भन्दै संविधानको अनुसूचीमा नै क्षेत्राधिकारको विषयलाई स्पष्ट रूपमा उल्लेख गरिएको छ र पनि साझा अधिकारका विषयमा तीन तहका सरकारबीच विवाद देखिने गरेको छ। प्रदेश नम्बर 3 मा कानुन निर्माणको विषयले विवाद उत्पन्न नगरे पनि प्रदेश सभाले पारित गरेका कतिपय कानुनका कारण आलोचना मात्रै होइन, संशोधन समेत गर्नु परेको छ। प्रदेश नम्बर 3 लाई सरकार सञ्चालनका लागि 99वटा कानुनको आवश्यकता भए पनि 1.5 वर्षको अवधिमा 45वटा कानुन मात्रै निर्माण भएका छन्। हेरौँ यो मुख्य स्टोरीमा।
प्रदेशसभा गठनको 1.5 वर्षमा प्रदेश सरकार सञ्चालनका लागि 99 कानून आवश्यक पर्नेमा अहिलेसम्म प्रदेश नम्बर 3 ले 45वटा कानून निर्माण गरेको छ भने 54 कानून निर्माण हुन बाँकी रहेको छ। प्रदेश सरकार सञ्चालनका लागि 50वटा कानून निर्माणलाई प्राथमिकतामा राखे पनि अझै 7वटा कानूनले विधेयक रूप समेत पाएको छैन। सरकार सञ्चालनका लागि आवश्यक ऐन कानून निर्माण हुन त बाँकी नै छ, तर बनेका ऐन कानून समेत प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेका छैनन्।
सङ्घीय सरकारका कानुन नबनिसकेको कारणले गर्दाखेरि प्रदेश सरकार कतिपय कानुनहरू प्रभावकारी भएनन् कि भन्ने लाग्न सक्छ। तर यद्यपि ती कुराहरू स्थानीयमा कार्यान्वयनको प्रक्रियामै छन् भन्नेमा म विश्वस्त छु।
प्रदेश सभाबाट प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075, प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, कर तथा गैर कर राजस्व लगाउने उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक, प्रदेश दुग्ध विकास बोर्ड स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक लगायत अन्य विधेयकहरू पारित भएका छन्। प्रदेश सरकारले परिपक्व रूपमा छलफल नगरी विधेयक ल्याउँदा कार्यान्वयन हुनुको साटो संशोधन गर्नु परेको छ, जसको उदाहरण हो प्रदेश यातायात सम्बन्धी विधेयक। विधेयक लागू भएको एक महिनामै संशोधन गर्नु पर्यो। प्रदेश सभा सचिवालय व्यवस्थापन सम्बन्धी विधेयक पनि संशोधन गरिएको छ।
जुन हामी विधेयक ल्याउँछौँ, सङ्ख्यात्मक हिसाबले विधेयकहरू हामीले अगाडि बढाउने मात्रै कुरा होइन। यदि त्यसलाई चाहिँ व्यावहारिक हिसाबले कार्यान्वयन गर्न सकिएन भने त्यसको अर्थ हुँदैन। त्यसो हुँदा विधेयकलाई चाहिँ नि हतार हतारमा ल्याउने, हतार हतारमा छलफल गर्ने र हतार हतारमा त्यसलाई पास गरेर त्यसको कुनै पनि अर्थ हुँदैन। यो प्रवृत्तिलाई चाहिँ चेन्ज गर्नुपर्छ।
साझा अधिकारभित्र पर्ने कानून कार्यान्वयनमा केही अन्यलता भए पनि निर्माण भएका सबै कानूनहरू कार्यान्वयनमा रहेको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकटेलको भनाइ छ।
कतिपय हामीले बनाएका कानुनहरू विशेष गरी साझा अधिकारका सूचीसँग पनि रिलेटेड छन्। त्यस कारणले गर्दाखेरि धेरै कानुनहरू कार्यान्वयन भएका छन्। कतिपय कानुनहरू कार्यान्वयन गर्ने कुरामा केही अप्ठ्याराहरू परेका छन्। तैपनि त्यसलाई अब सहज ढङ्गले सङ्घीय सरकारसँग समन्वय गर्दै कार्यान्वयनमा लानुपर्छ।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले भने कानून निर्माणमा सरकारलाई पूर्ण सहयोग गरिरहेको दाबी गरेको छ, तर हालसम्म प्रदेश सभाबाट बनेका कानूनहरू प्रभावकारी कार्यान्वयन हुन नसकेको कंग्रेसको बुझाइ छ।
अहिलेसम्म बनाएको कानुनहरू जति पनि संसदबाट पास भएका कानुनहरूलाई प्रभावकारी ढङ्गले सरकारले त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा लान सकेको अवस्था छैन। त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर जानु पर्यो र चाहिँ प्रदेश सभाले बनाएको कानुनलाई सरकारले प्रभावकारी ढङ्गले कार्यान्वयन गरेन भने प्रदेश सरकार चाहिँ भोलि असफल हुँदै जाँदाखेरि प्रदेश चाहिँ सभा पनि भोलि चाहिँ असफल हुन्छ।
विधेयक र कार्यविधि निर्माणमा भौतिक पूर्वाधार मन्त्रालय सबैभन्दा पछाडि रहेको छ। उक्त मन्त्रालयका लागि आवश्यक 7वटा कानूनमध्ये एउटा मात्रै बनेको छ। संविधानको अनुसूचीमै उल्लेखित प्रदेश सरकार, स्थानीय सरकार र संघीय सरकार सञ्चालन सम्बन्धी क्षेत्राधिकारको विषयमा देखिएका असमझदारीहरूलाई तत्काल निरूपण गर्न आवश्यक छ।
हेटौडाबाट कृष्ण सारू मगरको रिपोर्ट।
प्रदेशको नामाकरणको विषयमा खासै विवाद नरहेको तर्क गर्ने प्रदेश नम्बर 5 मा स्थायी राजधानीको विषय भने पेचिलो बन्ने गरेको छ। प्रमुख पार्टीका शीर्ष नेतृत्वबीचको ध्रुवीकरणका कारण पनि राजधानी र प्रदेशको नामको विषय चेपमा पर्ने गरेको छ। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले आगामी प्रदेशसभा अधिवेशनबाट राजधानी र प्रदेशको नामको विषय टुङ्गो लगाउने प्रतिबद्धता जनाएका छन्। हेरौँ मुख्यमन्त्री पोखरेलसँगको कुराकानी अबको खण्डमा। कार्यक्रम संघीय आवाजमा स्वागत छ।
धन्यवाद।
प्रदेश सरकार गठन भएको यो 1.5 वर्षभन्दा लामो अवधि भइसक्यो। प्रदेश 5ले आफ्नो स्थायी राजधानी र नाम अझै टुङ्गो लगाउन सकेको छैन। विलम्ब किन भयो होला?
राजधानीका सन्दर्भमा एक खालको सामाजिक संवेदनशीलता आफ्नो ठाउँमा भएपछि विकास समृद्धि हुन्छ भन्ने खालको मानसिकताले धेरैतिरका चाहनाहरू छन् र जसलाई व्यवस्थापन गरिकन साझा दृष्टिकोण तयार गर्ने कुरा एउटा चुनौतीपूर्ण कार्य हो। त्यसका लागि हामी विधि प्रक्रियाबाट त्यसलाई समाधान गर्ने प्रक्रियामा छौँ, जसका लागि हामीले संसदभित्रबाट एउटा कमिटी बनायौँ। त्यो कमिटीले जनताका रायहरू सङ्कलन गर्ने काम सम्पन्न गरिसकेका छ। अर्कोतर्फ हामीले चाहिँ विज्ञहरूको रायका लागि एउटा कमिटी बनाएका छौँ। विज्ञहरूले चाहिँ प्राविधिक प्रकारको चाहिँ रिपोर्ट दिनुहुन्छ। त्यसपछि हामी चाहिँ ती दुवै रिपोर्टहरूलाई आधार बनाएर एउटा प्रस्ताव तयार गर्छौँ र त्यसलाई टुङ्गो लगाउँछौँ। सम्भवतः आउने अधिवेशनबाट हामी यो विषय टुङ्ग्याउँछौँ।
विषय टुङ्ग्याउन कतिको समस्या छ?
समय
प्रक्रियागत रूपमा त होला, तपाईँहरू एउटा प्रक्रियामा लिएर जानुहोला, सरकारको इन्ट्रेस्ट होला, तपाईँको आफ्नो इन्ट्रेस्ट पनि होला, यसले गर्दाखेरि मलाई घोचिरहेको छ भनेर पनि होला, तर विषय त राजनीतिक छ नि, होइन र?
समस्या नहोला भन्ने ठान्छु म चाहिँ, किनकि समय लिनु भन्नुको अर्थ चाहिँ अब समस्यालाई समाधान गर्दै अगाडि बढ्ने कुरा हो। र मैले के भन्ने गरेको छु भन्दाखेरि जति बेला हामी यो विषयलाई टुङ्ग्याउँछौँ प्रदेशले गर्वको अनुभूति गर्छ र सबै जनताले त्यसलाई एक्सेप्ट गर्छन् भन्ने मलाई लाग्छ।
यदि तपाईँ त्यो कुरामा त्यति कन्फिडेन्स हुनुहुन्छ भने साँच्चै प्रदेशको राजधानी बुटोल हुन्छ कि दाङ हुन्छ?
हजुर, त्यो त अहिले म भन्दिनँ, किनकि म आफै त्यसको चाहिँ एउटा जिम्मेवार पदाधिकारी भएको हुनाले प्रक्रिया नटुङ्गिकन चाहिँ यो ठाउँ हुन्छ यस्तो ठाउँ हुन्छ भन्ने कुरा उचित हुँदैन।
तर कतिपयले भनिरहेका छन् कि मुख्यमन्त्रीको आफ्नो इन्ट्रेस्ट गृह जिल्ला पनि भएको हुनाले दाङतिर लाने र माथिल्लो तहबाट या नेकपाकै शीर्ष तहमा रहेका अरू नेताहरू अथवा आफू पनि हुनुहुन्छ, उहाँहरूको प्रेसरले गर्दाखेरि पनि यो विलम्ब भइरहेको छ भन्ने एक थरीको बुझाइ पनि छ नि।
त्यो त त्यस्तो होइन।
फेरि
हामीले चाहिँ एक प्रकारले तिनवटा आञ्चलिक मनोविज्ञानबाट एउटा प्रदेश बनाएको छ होइन, लुम्बिनी, राप्ती, भेरी। त्यो आञ्चलिक मनोविज्ञानलाई एउटा साझा मनोविज्ञानमा बदल्नु पर्ने छ। त्यो काम चाहिँ मुख्य काम हो भन्ने म ठान्छु। जति बेला हामी चाहिँ तिनवटै आञ्चलिक मनोविज्ञानको एउटा साझा प्रतिनिधित्व हुने हिसाबले हामी त्यो विषयलाई टुङ्ग्याउँछौँ।
आउने अधिवेशनले नाम र राजधानीको विषय टुङ्गो लगाउँछ, त्यसमा निश्चिन्त हुँदा हुन्छ प्रदेश 5 का जनता।
हजुर, निश्चित रूपमा
विकास र सुशासनमा प्रदेश सरकारले कसरी काम गर्दैछ?
हामीले प्रदेशको आवधिक योजना तर्जुमा गर्ने कुरालाई प्राथमिकतामा राख्यौँ। प्रदेशको एक प्रकारको सिचुएसन पेपर तयार गऱ्यौँ, हामी कुन अवस्थामा छौँ भन्ने कुरा। त्यसका आधारमा हामीले चाहिँ 5 वर्ष एउटा प्लान तयार गरेका छौँ, पहिलो आवधिक योजना तयार गरेका छौँ। त्यसपछि हाम्रो प्रदेशको कामलाई सम्पन्न गर्नका लागि कानुनको आवश्यकता पर्थ्यो। हामीले चाहिँ झन्डै 4 दर्जन जति कानुनहरू चाहिँ तयार गरिसकेका छौँ। प्रदेश लोकसेवा आयोग हामीले बनाइसकेका छौँ।
त्यसले पूर्णता पाएको छैन।
अहिले हामीलाई तत्काल पूर्णताको आवश्यकता छैन, किनकि तयारीको कामहरू धेरै गर्नुपर्छ र प्रमुख आइसकेपछि उहाँले तयारीको काम अगाडि बढाउनु भएको छ।
मैले पूर्णता शब्द यो मानेमा प्रयोग गरेँ कि कतिपय प्रदेशहरूको गुनासो रहने गरेको छ, हामीले कर्मचारीहरू पर्याप्त पाएनौँ, जसले गर्दाखेरि हामीले सोचेको उपलब्धि प्राप्त गर्न सकेनौँ भन्ने केही प्रदेशहरूको गुनासो छ।
त्यो प्रारम्भिक अवस्थामा त तपाईँले
त्यस किसिमको गुनासो तपाईँहरूको छैन?
भने जस्तो कुरा सही नै हो होइन, किनकि अब झन्डै झन्डै एक वर्ष जति प्रदेशहरू चाहिँ सङ्गठन र कर्मचारीको अभावमै गुज्रिए। पछिल्लो 6 महिना मात्रै हामीले चाहिँ अब सङ्गठन र एउटा प्रशासन प्राप्त गरेको अवस्था हो।
प्रदेशगत रूपमा हेर्ने हो भने 5 नम्बर प्रदेशको आर्थिक वृद्धि दर उत्साहजनक देखिएको छ, 7.7% आर्थिक वृद्धि दर भएको छ। तर विकास निर्माणको पक्षमा खासै काम गर्न सकेन प्रदेश सरकारले भन्ने एउटा जनगुनासो आउने गरेको छ। साँच्चै स्थिति त्यही हो या यो बाहिरको?
म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि अब राष्ट्रिय स्तरमा सडक कालोपत्रे गर्ने कुरा चाहिँ अब झन्डै झन्डै 900 किलोमिटर सडक कालोपत्रे भयो भन्ने कुरालाई चाहिँ हामी चाहिँ इतिहासको रेकर्ड ब्रेकका रूपमा चर्चा गरिरहेका छौँ। अर्थात् योभन्दा पहिले त्यति हुने गरेर रहेनछ। जबकि हामीले 6 महिनाको अवधिमा चाहिँ काम आरम्भ गर्दाखेरि चाहिँ 200 किलोमिटर सडक चाहिँ प्रदेश 5ले चाहिँ कालोपत्रे गरेका छ। त्यो हिसाबले भने 7वटा प्रदेशले त्यही दरमा काम गर्ने हो भने त 1400 किलोमिटर सडक कालोपत्रे त एक वर्षमा हुन सक्दो रहेछ प्रदेश स्तरबाटै भन्दाखेरि चाहिँ कामको प्रगति चाहिँ नराम्रो होइन। जबकि अब हामी वर्ष दिनको योजना बनाएर अगाडि बढ्यौँ भने त्योभन्दा बेहतर गर्न सक्छौँ। अर्कोतर्फ चाहिँ म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि केन्द्रतर्फबाट गएका सशर्तका जति आयोजनाहरू थिए ती आयोजनाहरूमा हामीले करिब 2.5 अरब रुपियाँ अतिरिक्त खर्च गऱ्यौँ। केन्द्र सरकारसँग थप रकम माग गरेर चाहिँ खर्च गर्ने खालको काम गऱ्यौँ। छोटो अवधिमा हामीले जे जति काम गरेका छौँ ती कामहरू चाहिँ उल्लेख्य छन् भन्ने म ठान्छु। यद्यपि जनताको अपेक्षाका हिसाबले भन्ने हो भने अभाव त ठुलो छ, त्यस अर्थमा अपेक्षा अन्तर्गतका कामहरू गर्नका लागि त अझै धेरै मेहनतको आवश्यकता पर्छ।
प्रदेशको गरिबी निवारणका लागि मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम र कृषि विकासका लागि स्मार्ट कृषि गाउँ निर्माण कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसको प्रभावकारिता के पाउनु भएको छ?
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम त निकै लोकप्रिय छ। यस अर्थमा कि त्यो प्रत्यक्ष रूपमा गरिब जनताका बिचमा जान्छ र चाहिँ विद्यालय जाने क्षमता नभएका बालबालिकाहरूमा जान्छ होइन। त्यस अर्थमा उनीहरूलाई गर्ने सहयोग, सानोतिनो सहयोगले पनि समाजमा सकारात्मक प्रभाव पार्दो रहेछ। त्यसको चाहिँ प्रभाव चाहिँ हामीले जति लगानी गरेका छौँ त्योभन्दा ज्यादा चाहिँ उत्साहप्रद चाहिँ परिणाम देखिन्छ एक खालको चाहिँ मनोविज्ञानका दृष्टिकोणले। अर्कोतर्फ चाहिँ अब स्मार्ट कृषि ग्राम गाउँ कार्यक्रमको कुरा गर्दाखेरि चाहिँ हामी पहिलो वर्ष त्यो टेक्नोलोजी ट्रान्सफर गर्ने वर्षका रूपमा रह्यो। त्यसको चाहिँ अब उपलब्धिको गणना गर्ने हिसाबले उत्पादकतामा कति वृद्धि भयो भन्ने तहमा त्यसलाई विश्लेषण गर्ने समय अझै भएको छैन।
संविधानको अनुसूचीमा नै प्रदेशको स्थानीय तहको र सङ्घको केही साझा अधिकार र केही एकल अधिकारहरू स्पष्ट रूपमा दिइसकेका छ, उल्लेख छ। तर प्रदेश 5कै हकमा कुरा गर्ने हो भने स्थानीय तहले राजस्व बुझाएको देखिँदैन, उनीहरू बुझाउन नचाहिरहेको हो या तपाईँहरूले उनीहरूलाई ताकेता गर्न नसकिरहनु भएको के हो? प्राकृतिक स्रोतको प्रयोगमा स्थानीय तह र प्रदेश सरकारको बिचमा एक किसिमको द्वन्द्व जस्तो देखिन्छ, यसलाई कसरी हल गर्ने, तपाईँहरूले के खोज्नु भएको छ?
पहिलो कुरा त त्यस्तो होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि तुलनात्मक हिसाबले अन्य प्रदेशको तुलनामा हाम्रो राजस्वको वृद्धि दर चाहिँ राम्रो छ। त्यस अर्थमा चाहिँ स्थानीय तहबाट प्राप्त हुने कतिपय राजस्वहरू प्राप्त हुन नसकेको कुरा चाहिँ नीतिगत रूपमा अन्यलताका कारणले हो। खास गरी चाहिँ केन्द्रबाट चाहिँ दुई प्रकारका कानुनहरू बने। एउटा कानुनले चाहिँ खास गरी यो गिटी बालुवा 72-72 चाहिँ अधिकार स्थानीय तहलाई दियो। अर्को कानुनले चाहिँ प्रदेश र स्थानीय तहको साझा अधिकारका रूपमा परिभाषित गर्यो। त्यो दुईवटा कानुन केन्द्रबाट चाहिँ भिन्न भिन्न कानुनहरू बनेका कारणले अन्यलता उत्पन्न भएको। त्यो विषयमा चाहिँ केन्द्रले नै त्यसलाई समाधान गर्नुपर्छ भन्ने विषयमा छलफल भएको छ। त्यो समाधान हुने बित्तिकै यो विषय टुङ्गिन्छ।
यस अर्थमा केन्द्र सरकार असहयोगी हो?
होइन, केन्द्र सरकारले अब कमजोरी गर्यो भन्नुपर्छ, किनकि दोहोरो कानुन निर्माण गर्ने कुरा त त्रुटिपूर्ण कार्य हो।
केन्द्र सरकारकै कारणले प्रदेश सरकारहरूले आफ्नो क्षमता अनुसारको काम गर्न नसकिरहेको हो, यो स्वीकार्नुहुन्छ कि अरू प्रदेशका मुख्यमन्त्रीहरूले सार्वजनिक रूपमा जसरी आलोचना गरिरहनु भएको छ त्यसमा तपाईँको मत के हो?
अब कारणले त होइन, कारणले म त के भन्छु भन्दाखेरि होइन, म त्यो ढङ्गले सोच्दिनँ, किनकि हामी सयौँ वर्षको चाहिँ केन्द्रीकृत अभ्यासबाट सङ्घीयतामा प्रवेश गरेका छौँ। केही न केही जटिलता त भइहाल्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अन्तर मन्त्रालयको संयोजन नहुँदाखेरि दोहोरो कानुनहरू बने। त्यसमा केन्द्रको नियत हुन्थ्यो भने त दुईवटा भिन्न भिन्न कानुन बन्ने थिएन नि त, एउटा मात्रै कानुन बन्थ्यो होला।
यस मानेमा केन्द्र सरकारले प्रदेश सरकारहरूलाई त्यो लेभलमा विश्वास नगरेको कि प्रदेश सरकारले केन्द्र सरकारलाई विश्वास दिलाउन नसकिरहेको, हाम्रो पुरानो केन्द्रीकृत मानसिकताबाटै हामी ग्रसित हौँ अझै?
होइन, अब यसलाई के अर्थमा हेर्नुपर्छ भन्दाखेरि स्थानीय तहको पनि हामीले एक प्रकारको अभ्यास गऱ्यौँ गाउँ विकास समितिका रूपमा विगतमा। केन्द्र त अब परम्परादेखि एउटा बलियो शक्तिका रूपमा थिँदै थियो। सङ्घीयताले खडा गरेको नयाँ संरचनाका रूपमा प्रदेश आयो। त्यस अर्थमा उसले परम्परागत रूपमा अभ्यास गरेका चिजहरू त थिएनन्, सबै चिज नयाँ रूपमा गर्नुपर्दैछ। त्यस अर्थमा केही न केही जटिलता देखा पर्नु त स्वाभाविक छ नि। प्रदेशका हकमा हामी चाहिँ सबै चिज शून्यबाट आरम्भ गर्दैछौँ। त्यस अर्थमा केही न केही दुविधाहरू रहने कुरा, र स्वाभाविक रूपमा चाहिँ काममा चाहिँ जटिलताहरू उत्पन्न हुने कुरा, चुनौतीहरू देखा पर्ने कुरा स्वाभाविक कुरा हो। तर हिजोको तुलनामा आजको अवस्था के छ भन्दाखेरि धेरै चिजहरू हल भइसकेका छन्। यो चिज पोजिटिभ चिज हो भन्ने मलाई लाग्छ।
यो बिचमा तपाईँहरूले प्रदेश सरकार र चीनको केही प्रान्तहरू बिचमा एक किसिमको, केही स्थानीय तहहरूको बिचमा एक किसिमको सम्बन्ध विस्तार गर्नुभएको छ। चिनियाहरू पनि प्रदेश 5मा लगानीको लागि अलि उत्साहित भएको भन्ने कुराहरू, समाचारहरू हामीले पनि सुन्न पाएका छौँ, पढ्न पाएका छौँ। साँच्चै प्रदेश सरकारले त्यस किसिमको लगानी भित्राउनलाई कस्ता किसिमका योजनाहरू अगाडि सार्दैछ आगामी दिनमा?
मुख्य कुरा त बाहिरको लगानी भित्र्याउने भन्ने कुरा चाहिँ केन्द्रको अनुमति बेगर प्रदेश स्वयं आफैले गर्न सक्दैन।
तपाईँहरूको आफ्नै पार्टीको सरकार केन्द्रमा भएको हुनाले समन्वय गर्न त सहजता होला नि फेरि है।
होइन, त्यो त त्यो बेग्लै पाटो भयो। तर चाहिँ अब प्रदेश स्वयं आफैले चाहिँ अब वैदेशिक लगानीको निर्णय गर्न सक्दैन। उसले त परियोजनाहरू तयार गर्ने, सहकार्यको मोडेल तयार गर्ने, त्यस अर्थमा केन्द्रको सहमतिमा मात्रै ती कार्यहरू हुन सक्छन्। त्यो अर्थमा हामीले विभिन्न सरोकारहरूका निकायहरूसँग चाहिँ छलफल चलाइराखेका छौँ। भारतीय लगानीकर्ताहरू पनि बडा चासोका साथ आइराखेका छन्। अर्कोतर्फ चाहिँ चीन का लगानीकर्ताहरू चाहिँ पछिल्लो समय चाहिँ नेपालको लगानीको सम्भावनाको खोजी गरिराख्नु भएको छ। त्यसमध्ये प्रदेश सरकार का हिसाबले प्रदेश नम्बर 5सँग पनि त्यो सम्भावना अगाडि बढेको छ। र हामीले खास गरी मूलत दुईवटा सन्दर्भसँग जोडिएर भनौँ, एउटा लुम्बिनीको विकाससँग चाहिँ छिमेकी चीनको चाहिँ सहयोग महत्त्वपूर्ण हुनसक्छ भन्ने अर्थमा पनि सिचुवान प्रान्तसँग हामीले चाहिँ सम्बन्ध कायम गरेका छौँ होइन। अर्कोतर्फ चीन एउटा अर्थतन्त्रका हिसाबले चाहिँ विश्वको बलियो अर्थतन्त्रका रूपमा अगाडि बढिरहेका छ भन्नुको अर्थ त्यहाँबाट लगानीका सम्भावनाहरू पनि बढेका छन् भन्ने कुरालाई पनि हामीले चाहिँ एउटा अवसरका रूपमा लिनुपर्छ भन्ने अर्थमा चिनिया लगानीकर्ताहरूसँग पनि निरन्तर संवादमा छौँ।
तपाईँ लुम्बिनीको विषय उप्काइहाल्नुभयो यहाँनिर। यो पर्यटन प्रवर्धनका लागि लुम्बिनी भ्रमण वर्ष 2076 तपाईँहरूले घोषणा गर्नुभएको छ, तर त्यसको प्रभावकारिता देखिएन भन्ने छ। तपाईँहरूले घोषणा मात्रै गर्नुभयो तर त्यसअनुसारको कार्यक्रम र योजनाहरू अगाडि सार्नु भएन भन्ने छ।
त्यस्तो होइन। लुम्बिनीका बारेमा जति चाहिँ जनस्तरमा प्रचार प्रसार भएको छ, त्यो संस्थागत रूपमा प्रक्रियाहरू अगाडि बढेका छन्, धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसले नेपाल भ्रमण वर्षको चाहिँ महत्त्वपूर्ण आधार तयार गरेको छ र एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा लुम्बिनी चाहिँ स्वीकार्य भएको छ। र विगतमा के थियो भने लुम्बिनी भन्ने बित्तिकै चाहिँ त्यो पर्खालभित्रको लुम्बिनी भन्ने बुझिन्थ्यो। अहिले हामीले लुम्बिनीलाई पर्खाल बाहिर ल्याउने प्रयास गरेका छौँ होइन। त्यहाँ चाहिँ गतिविधिहरू बढेका छन्। पर्यटकहरूको चाहिँ गतिविधिहरू चाहिँ लुम्बिनीभित्र मात्रै होइन, बाहिरको गतिविधिलाई विस्तार गर्ने कुरामा हामीले बढी जोड दिएका छौँ।
तर तथ्याङ्क हेर्ने हो भने त आन्तरिक पर्यटक बढी छ, बाह्य पर्यटकको आउने तथ्याङ्क चाहिँ कम छ नि होइन?
त्यस्तो त बढी त स्वाभाविक रूपमा चाहिँ बढी त अब हाम्रो सम्पदा
एकदम ठुलो ग्याप छ त्यो बिचमा जुन अपेक्षा गरिएको थियो।
त्यस्तो होइन, त्यस्तो होइन। जस्तो कि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि झन्डै 2.75 लाखको हाराहारीमा विदेशी पर्यटकहरू चाहिँ लुम्बिनी भ्रमण गर्छन् भन्दाखेरि नम्बरका हिसाबले सानो त होइन। अब हामी 12 लाख पर्यटक नेपाल भ्रमण गर्छन् भनेर भन्छौँ, त्यसमध्येको करिब 3 लाख पर्यटक चाहिँ लुम्बिनी भ्रमण गर्छन् भन्नुको अर्थ चाहिँ नम्बरका हिसाबले सानो त होइन। तर म के ठान्छु भन्दाखेरि चाहिँ उनीहरूको बसाइ अवधि लम्ब्याउने अवस्था चाहिँ बन्न सकेका थिएन। पछिल्लो समय हामीले चाहिँ लुम्बिनी बाहिरका चाहिँ गतिविधिहरूलाई बढाएका छौँ, लगानीकर्ताहरू त्यो हिसाबले अगाडि बढेका छन्।
प्रदेश, स्थानीय तह र केन्द्र सरकार, यो तीनवटा सरकारको जुन अवधारणा संविधान त छ अहिले हामी त्यसमा प्र्याक्टिस गर्दैछौँ, यसको समन्वय कसरी हुनुपर्छ र कसरी भइरहेको छैन, तपाईँको बुझाइ के हो?
अब समन्वयका सन्दर्भका बारेमा केन्द्रले नै एउटा कानुन बनाउनु पर्ने, त्यो कानुन अहिलेसम्म बनेको छैन, भर्खरै मस्यौदा भएको छ होइन। त्यो मस्यौदा छलफल पछाडि चाहिँ त्यसले चाहिँ कानुनको मान्यता प्राप्त गर्यो भने समन्वयको एउटा मोडेल तयार हुन्छ होइन। त्यस पछाडि चाहिँ समन्वय कसरी हुँदो रहेछ भन्ने कुरा त्यो प्रणालीगत रूपमा स्थापित हुन्छ। अहिलेसम्म त्यो चिजलाई व्यवस्थित गर्न सकिएको थिएन। संविधानले जे भनेको छ त्यही चिजका आधारमा चाहिँ हामी प्रधानमन्त्रीको अध्यक्षतामा केन्द्रमा, प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेशमा परिषदका बैठकहरू चाहिँ आयोजना गर्ने त गरेका छौँ। तर त्यति मात्रैले संयोजनको समग्र दायित्वलाई पुरा गर्दैन। त्यसका लागि एउटा अलगै कानुनको आवश्यकता पर्थ्यो। त्यो संविधानमा परिकल्पनै गरेको छ। त्यो कानुन चाहिँ केन्द्रीय संसदले बनाउनु पर्थ्यो। त्यो चाहिँ प्रक्रियामा गइसकेको छ। त्यस पछाडि व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको समयका लागि धन्यवाद।
हजुर, धन्यवाद।
आज हामीले पर्यटकीय सम्भावना भएर पनि प्रचार प्रसारको अभावका कारण ओझेलमा परेको झापाको कन्काई नगरपालिका स्थित जामुनखाडी सिमसार क्षेत्रबारे चर्चा गर्दैछौँ।
झापा र झापा आसपासका जिल्लाको रोजाइमा परिरहेको रमणीय पर्यटकीय गन्तव्य जामुनखाडी सिमसार क्षेत्र बाह्य पर्यटकको नजरमा भने अझै पर्न सकेको छैन। यो क्षेत्रको विकास र विस्तारमा ध्यान दिन सके आन्तरिकका साथै बाह्य पर्यटक आकर्षण गर्न सहयोग पुग्ने थियो। कस्तो छ त जामुनखाडी सिमसार क्षेत्र, हेरौँ यो रिपोर्टमा।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडदेखि 13 किलोमिटर पश्चिम र कन्काई नगरपालिकाको सुरुङ्गा बजारबाट 4 किलोमिटर पूर्व यात्रा गरेपछि जामुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्र पुग्न सकिन्छ। कन्काई नगरपालिकाको डाँडा गाउँमा अवस्थित स्थानीय जामुनबारी सामुदायिक वन क्षेत्रभित्रको केही भूभागलाई सिमसार क्षेत्र घोषणा गरी पर्यटकीय स्थलको रूपमा विकास गरिएको छ। समुदायको आफ्नै लगानी र व्यवस्थापनमा कन्काई नगरपालिकाको जामुनखाडी सिमसार क्षेत्र पर्यटकीय केन्द्रका रूपमा विकास हुँदैछ। चुरे क्षेत्रको घना जंगलसँग जोडिएको जामुनखाडी जैविक विविधताको संरक्षण र विकासका दृष्टिले पनि पर्यटकीय क्षेत्रको रूपमा महत्त्वपूर्ण मानिन्छ।
2 दर्जनभन्दा बढी प्रजातिका वन्यजन्तुहरू छन् जसले यसको चाहिँ सौन्दर्यता बढाएको छ र पर्यटकहरूलाई चाहिँ यसले यहाँभित्र भएका वन्यजन्तुहरू, यहाँभित्र भएको जैविक विविधता, सिमसार क्षेत्रहरू, यहाँभित्र भएका वनस्पतिहरूलाई हेर्दै गर्ने हो भने यो चाहिँ एउटा अध्ययन अनुसन्धानको केन्द्रको रूपमा हामी यसलाई विकास गरिरहेका छौँ।
ऐतिहासिक पृष्ठभूमि बोकेको गंगा र जमुना पोखरी रहेको यो क्षेत्रमा संरक्षण अभावका कारण हाल गंगा पोखरी अस्तित्वमा छैन भने जमुनाको संरक्षण र विकासका लागि विशेष पहल गरिएको छ। 4 बिघा क्षेत्रफलमा फैलिएको लाम्चो आकारको पोखरीमा बाह्रै मास बोटिङ समेत गर्न सकिन्छ। 434 हेक्टर सामुदायिक वनको भूभागमध्ये 27 हेक्टर क्षेत्रफललाई आकर्षक पर्यटकीय स्थल बनाइएको छ। विश्वमै दुर्लभ मानिएका अजिङ्गर जामुनखाडीका आकर्षण हुन्। त्यसो त निश्चित सीमा निर्धारण गरी राखिएका मृग र जरायो, भालु, खरायो, दुम्सी, चरीबाघ पनि यहाँ हेर्न सकिन्छ। जामुनखाडी सिमसार क्षेत्रमा वर्षेनी नेपाल र भारतका 2,50,000 भन्दा बढी पर्यटक पुग्ने गरेका छन्।
उपभोक्ताहरूको सबैको सरसहयोगले सबैले आफआफ्नो तरिकाबाट आफू आफूले सरसहयोग गरेर यो खाडी उत्खनन गरिएको हो।
गत आर्थिक वर्षमा 2 करोड 50 लाख भन्दा बढी आम्दानी गरेको सिमसारले चालु आर्थिक वर्षमा 3 करोड 74 लाख रुपैयाँ आम्दानी गर्ने लक्ष्य राखेको छ। आन्तरिक तथा बाहिरी पर्यटकको आगमन दर फात्तै बढेकाले अपेक्षित आम्दानी हुनेमा व्यवस्थापन पक्ष विश्वस्त छ।
गर्दाखेरि नहुने कुरा केही पनि रहेन रहेछ भन्ने कुरा चाहिँ यस जामुनखाडी पर्यटक क्षेत्रले हामीलाई दिलाउँछ र अहिले त्यहाँ लाखौँ लाख मान्छेहरूको आय बढिराखेको छ।
वातावरण तथा सिमसार संरक्षणमा योगदान गरे बापत गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कारका साथै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले पनि वन समूहलाई प्राकृतिक संरक्षण पुरस्कारबाट पुरस्कृत गरिसकेको छ। सिमसार क्षेत्रकै आम्दानीले स्थानीय उपभोक्ताका घरमा सौर्य बत्ती जडान गरिएको छ। उपभोक्ताले प्रति घर परिवार कम्तीमा 5,000 रुपैयाँ अनुदान पाएका छन्। उपभोक्ताको आवश्यकताका आधारमा 50% सम्म अनुदान दिएको छ। 800 घर परिवार उपभोक्ता रहेकोमा 300 भन्दा बढीको घरमा शौचालय निर्माण गरिएको छ। वन समूहले स्थानीय 2वटा विद्यालयलाई वर्षेनी 2 लाख रुपैयाँका दरले अनुदान समेत दिँदै आएको छ।
यहाँको समुदायले गरेको लगानी र मेहनत अरू क्षेत्रका उपभोक्ताहरूले पनि ग्रहण गर्न सक्छन्। पर्यटकीय क्षेत्रको विकासका लागि यो एउटा उदाहरणीय प्रयास हो। क्यामेरा पर्सन विष्णु श्रेष्ठका साथ सुब्रत नेउपाने, झापा।
कार्यक्रममा हामीले प्रदेश तथा स्थानीय स्तरमा हुने सकारात्मक कार्यलाई प्रोत्साहन गर्नुका साथै कमी कमजोरी र अनियमिततामाथि प्रश्न पनि गर्ने गरेका छौँ। आज हामीले सुर्खेत स्थित मध्यपश्चिम विश्वविद्यालय, कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन विस्तार लगायतका विषयलाई अबको खण्डमा स्थान दिएका छौँ। हेरौँ यी रिपोर्टमा।
मध्यपश्चिमाञ्चल विश्वविद्यालयले अर्ग्यानिक कृषिको पाठ्यक्रम विकासका लागि विज्ञ तथा सरोकारवालाको राय संकलन गरेको छ। स्नातक तहमा अध्यापन भइरहेको कृषि विज्ञान संकायलाई अर्ग्यानिक कृषिमा जोड दिन सुझाव संकलन गरिएको हो।
पाठ्यक्रम विकास केन्द्रले एक कार्यक्रमको आयोजना गरी अर्ग्यानिक कृषि सम्बन्धी पाठ्यक्रम बनाउन लागि जानकारी दिएको छ। केन्द्रका निर्देशक डाक्टर लीलाधर तिवारीले अर्ग्यानिक कृषिको पाठ्यक्रम निर्माणका लागि सुर्खेतको चौकुने, दशरथपुरको कृषि अनुसन्धान केन्द्र, नार्क र दैलेखको गुराँस गाउँपालिकाका सरोकारवालासँग छलफल गरी सुझाव लिइएको बताए। प्रदेश सरकारले अर्ग्यानिक प्रदेश निर्माणतर्फ जोड दिइरहेको सन्दर्भमा शैक्षिक क्षेत्रबाट पनि सरकारको यो कामलाई सहयोग गर्न अर्ग्यानिक कृषि पाठ्यक्रम निर्माणमा जुटेको निर्देशक तिवारीको भनाइ छ। कर्णाली प्रदेश थोरै विषादी प्रयोग हुने प्रदेश भएकाले पाठ्यक्रम बनाउन सके अर्ग्यानिक प्रदेश बनाउने जनशक्ति उत्पादन गर्न सहज हुने बताइएको छ। पाठ्यक्रम निर्माण भएसँगै स्नातक तहको 8औं सेमेस्टरसम्म अर्ग्यानिक कृषिको अध्ययन हुने विश्वविद्यालयले जनाएको छ। 33 केवीको कोहलपुर सुर्खेत विद्युत प्रसारण लाइनको क्षमता विस्तार हुने भएको छ। लामो समयदेखि चर्चा भए पनि अलपत्र पर्दै आएको 132 केवी विद्युत प्रसारण लाइन विस्तार योजना अब भने अघि बढ्ने देखिएको छ। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA सम्पन्न भएसँगै क्षमता विस्तार कार्य अघि बढ्ने बाटो खुलेको हो। नेपाल विद्युत प्राधिकरणको वातावरण तथा सामाजिक अध्ययन विभागले आयोजनाले पार्ने वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारेको छ। प्रतिवेदन अनुसार आयोजना बाँकेको कोहलपुर सबस्टेशनबाट प्रारम्भ भई वीरेन्द्रनगर स्थित प्रस्तावित सुर्खेत सबस्टेशनमा पुग्नेछ। डबल सर्किटको प्रस्तावित प्रसारण लाइन आयोजनाको लम्बाई करिब 51 किलोमिटर हुने प्रतिवेदनमा उल्लेख छ। 51.462 किलोमिटर कुल लम्बाइको आयोजनामा 26वटा टावर रहनेछन्। आयोजना निर्माणका लागि अनुमानित 1 अर्ब 80 करोड लाग्ने बताइएको छ। 132 केवी विद्युत प्रसारण लाइन विस्तार नहुँदा सुर्खेत स्थित कर्णालीवासीले सास्ती भोग्दै आएका छन्। गत साता सुर्खेतमा नेपालगञ्ज उपमहानगरपालिकाले दैलेखका लागि भनी पठाइएको 291वटा गाईमध्ये 37 गाईको हत्या प्रसंगले कर्णाली प्रदेश सभामा प्रवेश पाएको छ। नेपालगञ्ज उपमहानगरले दैलेखका लागि भन्दै पठाइएका गाई सुर्खेत स्थित भिरबाट खसालेर हत्या गरिएपछि प्रदेश सभा सदस्यहरूले छानबिन समिति गठनको प्रदेश सरकारसँग माग गरेका छन्। नेकपा सचेतक सीता नेपालीले सुर्खेतलाई बाँके र दैलेखले डम्पिङ साइट बनाएको भन्दै कर्णाली प्रदेश सरकारले छानबिन कमिटी बनाउनु पर्ने माग गरिन्। त्यस्तै प्रदेशसभा सदस्य पद्मा खड्काले दैलेख जिल्ला समन्वय समितिले लेखेको पत्रमा षड्यन्त्र भएको बताउँदै छानबिन हुनुपर्ने बताइन्। गौहत्याको विषयमा प्रदेश सरकारले सामान्य विज्ञप्तिसम्म निकाल्न नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। यस्तै प्रदेशसभा सदस्यहरूले नेपालगञ्जदेखि कटकुवासम्म गाई ल्याउँदा गाडीको रुट पर्मिट नै नभएका गाडीलाई कसले कसरी अनुमति दियो भन्दै तत्काल छानबिन समिति गठन गरी दोषीलाई कारवाही गर्न माग गरेका छन्। गौहत्या गरेर मात्रै यस्तो घटना सार्वजनिक भएको बताउँदै सांसदहरूले यस्ता तस्करी धेरै हुन सक्ने भन्दै प्रदेश सरकार समयमै चनाखो हुनुपर्ने बताएका छन्।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। नमस्कार।
It's an AP1 presentation.